नमस्ते एभ्रिवान। सो हामीले एउटा इन्टिग्रेटेड ब्याङ्किङ कोर्स लन्च गरेका थियौँ केही महिना अगाडि। सो यो इन्टिग्रेटेड ब्याङ्किङ कोर्स के हो भनेर अझ पनि इन्क्वायरिजहरू आइरहेका छन्। सिम्पल कुरा के हो भने तपाईँले जुनसुकै ब्याङ्कको जुनसुकै लेभलको परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि यो कोर्सले तपाईँलाई बेनिफिट गर्छ। यो कोर्स यसरी डिजाइन गरेको छ, चाहे तपाईँ वाणिज्य ब्याङ्कको परीक्षा दिनुहोस्, चाहे तपाईँ नेपाल ब्याङ्क लिमिटेडको दिनुहोस्, चाहे तपाईँ कृषि विकासको दिनुहोस्, चाहे तपाईँ नेपाल राष्ट्र ब्याङ्कको दिनुहोस्, जुनसुकै लेभलको दिनुहोस् अझ होइन, सबैलाई पुग्ने हिसाबले हामीहरूले कोर्स डिजाइन गरेर चाहिँ के गरेका छौँ त, एउटा इन्टिग्रेटेड कोर्स बनाएको हो, ठिक छ। सो बारम्बार आज 3 को पढ्ने, फेरि एक वर्षपछि 4 को पढ्ने, फेरि 5 को पढ्ने, फेरि 6 को पढ्ने, त्यस्तो हुँदैन। एकचोटि यदि तपाईँले प्रिपरेसन राम्ररी गर्नुभयो भने त्यो सबैका लागि हुन्छ। त्यही भएर हामीले यसलाई इन्टिग्रेटेड ब्याङ्किङ कोर्स भनेर इन्ट्रोड्युस गरेका हौँ। फर्स्ट कुरा त तपाईँलाई क्लियर भयो होला होइन। अब कुरा के हुन्छ भने यो इन्टिग्रेटेड ब्याङ्किङ कोर्स केवल तपाईँको ब्याङ्किङ परीक्षाका लागि मात्र नभएर एकाडेमिक एक्सिलेन्सका लागि पनि हुन्। एकाडेमिक एक्सिलेन्स मिनिङ के हो भने कोर्स यति धेरै पर्याप्त छ कि तपाईँले चाहे प्लस टू ए लेभल पढ्दै हुनुहुन्छ भने पनि त्यसका लागि बेनिफिट हुन्छ। ब्याचलरमा बिबिए, बिबिएस, बिए कुनै पनि पढ्दै हुनुहुन्छ भने त्यसमा पनि बेनिफिट गर्नेवाला छ। मास्टर्स लेभलमा तपाईँले एमए, एमबिएस, एमफिल केही पनि पढ्दै हुनुहुन्छ भने त्यसका निमित्त पनि यसले तपाईँलाई बेनिफिट गर्छ। सो कम्पिटेटिभ इक्जामलाई त मैले भनिहालेँ, सबैलाई बेनिफिट त गरिहाल्छ। फर्दर तपाईँले कुनै पनि एकाडेमिक्स पढ्दै हुनुहुन्छ, चाहे त्यो ब्याचलर्स होस्, मास्टर्स होस्, प्लस टू होस्, त्यसका निमित्त पनि बेनिफिट गरिहाल्छ। यो त एकाडेमिक एक्सिलेन्स पनि भयो, कम्पिटेटिभ इक्जाम पनि भयो र फर्दर तपाईँको करियर ग्रोथ र नलेज इन्हान्समेन्टको लागि पनि पर्फेक्ट कोर्स भएकाले हामीले यसलाई इन्टिग्रेटेड ब्याङ्किङ कोर्स भनेको हो। अब यो कोर्सभित्र हामीले के के अफर गर्छौँ त? अहिले सामान्यतः इकोनोमिक्स छ, इकोनोमिक्सका 9वटा पार्ट नै भइहाल्यो, micro, macro, international, public, managerial, financial, monetary र डेभलपमेन्टल इकोनोमिक्स भइहाल्यो। ब्याङ्किङ लज एन्ड रेगुलेसन छ, जेनरल म्यानेजमेन्ट छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट छ, बेसिक एकाउन्टेन्सी छ, रिसर्च मेथोडोलोजी छ, जेनरल नलेज छ, बेसिक म्याथमेटिक्सहरू छ, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीहरू। सो यति धेरै कोर्सेसहरू हामीले तपाईँलाई अफर गरिरहेका छौँ यो इन्टिग्रेटेड ब्याङ्किङ कोर्सभित्र। अब प्रश्न आउँछ, सर यो मोड अफ क्लास चाहिँ के हुन्छ? सो हाम्रो mode of class basically recorded भिडियोजहरू तपाईँलाई अभाइलेबल हुन्छ। तपाईँको रिकर्डेड भिडियोजहरू आफ्नो वेमा मजाले पढ्न सक्नुहुन्छ। तर यो रिकर्डेड भिडियोज कसरी काम गर्छ एउटा डेमोबाट हेरौँ। अब यसका निमित्त कसरी काम गर्छ त भन्ने हो भने तपाईँले गुगलमा गएर फिनान्कोनोमी नेपाल, चाहे जुनसुकै वेबसाइटमा गएर फिनान्कोनोमी नेपाल लेख्नुभयो भने तपाईँले एउटा वेबसाइट पाउनुहुन्छ गुगल साइटको। अब तपाईँले के गर्नु पर्यो, यो साइट्समा क्लिक गर्यो भने तपाईँ एउटा वेबसाइटमा जानुहुन्छ। यो वेबसाइटमा गइसकेपछि हेर्नुहोस् त, अबाउट कोर्स, कोर्स कन्टेन्ट सबै कुराहरू छ नि त। सो तपाईँले जानु पर्यो कोर्स कन्टेन्टमा। अब जब तपाईँ कोर्स कन्टेन्टमा जानुहुन्छ तपाईँलाई यहाँ अफर, यहाँ हेर्नुहोस् त डेमो भर्जन, र यो चाहिँ डेमो भर्जन भयो। यो चाहिँ तपाईँको वान्स तपाईँले रेजिस्टर्ड भइसकेपछिको, अप्लाई गरिसकेपछिको कुरा हो। Let's say demo version कसरी काम गर्छ यसलाई हेरौँ। मानौँ तपाईँले डेमो भर्जनमा यहाँ क्लिक here गर्नुभयो भने अब डेमो भर्जनको निमित्त यहाँ एउटा इकोनोमिक्सको फोल्डर खुलेको देखिन्छ होइन। अब यहाँ इकोनोमिक्समा क्लिक गर्नुभयो भने तपाईँको डे 1, डे 2 भन्ने दिइरहेको छ। डे 1मा के रहेछ त भन्दाखेरि इन्डक्टिभ डिडक्टिभ रहेछ। अब यो इन्डक्टिभ डिडक्टिभको यो इङ्ग्लिस नोट भयो हेर्नुहोस् है त। So this is English note, इङ्ग्लिसमा राखिएको छ सबै कुराहरू, यो इङ्ग्लिसमा बनाइएको छ यो। सो नोटहरू पनि त्यो रट्ने हिसाबको होइन, स्टोरी वाइज छ। सो यो इङ्ग्लिसको नोट भयो। अब यस्तै इन्डक्टिभ र डिडक्टिभको नेपालीमा पनि ट्रान्सलेसन छ। सो तपाईँले नेपालीमा पनि पढ्न सक्नुहुन्छ र इङ्ग्लिसमा पनि पढ्न सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईँको हरेक नोटमा त्यो क्लासको भिडियो लिङ्क र त्यो क्लासको एमसिक्यू लिङ्क छ। तपाईँले अब यो क्लासको म एमसिक्यू मैले पढिसकेँ, अब मेरो स्ट्याटस के छ भनेर बुझ्नु पर्यो भने तपाईँले मजाले त्यो क्लासको एमसिक्यू प्ले गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले यहाँबाट भिडियो पनि त्यो क्लासको भिडियो एक्सेस गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, हरेक क्लासको भिडियो छ, हरेक क्लासको इङ्ग्लिस र नेपाली नोटहरू छ। अब प्रश्न तपाईँलाई के उठ्ला भनेपछि सर यो त ठिक छ, तर मैले कसरी थाहा पाउने कि मैले आज अर्कै टपिक पढ्नु छ भने त्यो त मैले इकोनोमिक्सभित्र गएर खोज्न गाह्रो हुन्छ। त्यही भएर मैले जे पढ्नु छ त्यो कसरी आइडेन्टिफाई हुन्छ भन्दाखेरि यहाँ सर्च अल टपिक छ। तपाईँले इकोनोमिक्सको कुनै पनि टपिक पढ्नु छ भने मजाले यहाँ क्लिक गर्यो भने तपाईँले त्यो पनि आउँछ। त्यो त मैले इकोनोमिक्सको भने। त्यसै गरी तपाईँको म्याथमेटिक्स होला, म्यानेजमेन्ट होला, सबै कुराहरूलाई हेर्नुहोस् है त।
अब तपाईँले यहाँ मानौँ इकोनोमिक्समा जानुभयो, रिटेल इकोनोमिक्समा भने हेर्नुहोस् त लेखिरहेको छ नि होइन, माइक्रो इकोनोमिक्समा छ, डे वानमा deductive, inductive and mix method of reasoning छ, डे टूमा यो छ, डे थ्रीमा यो छ भनेर दिइरहेको छ। सो यसरी तपाईँले मजाले थाहा पाउनुहुन्छ, घरमै बसेर तपाईँले के के पढ्नुपर्छ त्यो कुराहरू एक्सेस हुन्छ। अलराइट, यो कुरा त तपाईँले बुझ्नुभयो होला। यो कुरा अब मैले तपाईँलाई भनिराख्नु पर्दैन, यसरी साइट्समा गएर तपाईँले मजाले एक्सेस पाउनुहुन्छ। सो के पाउनुहुन्छ त तपाईँले रेजिस्ट्रेसन पछि भन्दाखेरि मैले भनिहालेँ डे वाइज नोट छ, डे वाइज रेकर्डिङ भिडियोजहरू छन्, डे वाइज एमसिक्यूहरू पनि छन्। र फर्दर तपाईँको यो कहिलेसम्म एक्सेस पाउँछु त सर भन्दाखेरि तपाईँले एकचोटि रेजिस्टर्ड गर्नुभयो भने that is a life time registration है, लाइफ टाइम एक्सेस हो। आज रेजिस्ट्रेसन गरेँ 3 महिनापछि मिल्दैन, 6 महिनापछि मिल्दैन भन्ने होइन, you will get the life time access. र त्यति मात्र होइन, हाम्रो त्यो रेकर्डेड क्लासेसहरू अपडेट भइरहेछन्। यसको मिनिङ के हो भने कुनै पनि नयाँ चेन्जेस आउने बित्तिकै तपाईँलाई नयाँ नोट र नयाँ भिडियोहरू त्यहाँ अब अटोमेटिकली अपडेट भइहाल्छ, ठिक छ। सो फर इक्जाम्पल आज इकोनोमिक्सको डे 90 पुगेको होला, अब केही दिनपछि त्यो डे 100, डे 120 पछितिर लङ टर्म जहिले पनि इकोनोमीमा चेन्ज आइरहेको छ, नयाँ नयाँ अपडेट आइरहेको छन्, त्यसमा तपाईँले अपडेटेड कन्टेन्टहरू पाइराख्ने हुन्छ। त्यही भएर अपडेटेड भिडियोज एन्ड नोट भनेको त्यो हो। नोटहरू इङ्ग्लिस र नेपाली ल्याङ्ग्वेजमा हुन्छ, मैले भनिहालेँ। सो हाम्रो लाइभ क्लासेसहरू पनि चल्छ, जसमा क्वेरिज सपोर्टहरू, तपाईँका क्वेरिज इन होइन क्वेसन्सहरूलाई हामी सपोर्ट गर्छौँ। त्यसै गरी मक इक्जाम्सका पेपरहरू हामी सपोर्ट गर्छौँ र तपाईँलाई बुकहरू राखिदिएको हुन्छ थुप्रै एडिसनल रिडिङ मटेरियल्सहरू, त्यसबाट पनि तपाईँले मजाले पढ्न सक्नुहुन्छ। यति कुरा तपाईँले बुझ्नु पर्यो। अब पार्सियल सब्जेक्टलाई एडमिट गर्न मिल्छ कि मिल्दैन, म इकोनोमिक्स मात्र पढ्ने हो भन्ने हो भने डेफिनेटली तपाईँले इकोनोमिक्स मात्रै पनि पढ्न सक्नुहुन्छ। फर इक्जाम्पल यदि तपाईँले फुल कोर्स पढ्नुहुन्छ भने त्यसको फी चाहिँ 10,000 छ। इकोनोमिक्स मात्र पढ्छु भनेपछि 5,000, होइन म इकोनोमिक्स र ब्याङ्किङ लज एन्ड रेगुलेसन पढ्छु भनेर एउटा एडिसनल सब्जेक्ट लिनुभयो भने त्यस्तो केसमा फी चाहिँ 7,000 रहेको छ। अलराइट, सकेसम्म तपाईँले फुल कोर्स इनरोल गर्नु नै बेटर हुन्छ, किनकि त्यसमा सबै कन्टेन्टहरू तपाईँले अटोमेटिकली पाइहाल्नुहुन्छ। अब त्यसका निमित्त कहाँ कन्ट्याक्ट गर्ने त, रेजिस्ट्रेसन गर्नका निमित्त भन्ने हो भने अघि त एउटा मैले तपाईँलाई वेबसाइटमै दिएको छु, वेबसाइटमा जाने बित्तिकै यहाँ अप्लाई भन्ने छ, यहीँ गर्न सक्नुहुन्छ, एक त इजी अप्सन। दोस्रो भनेको के हो भने तपाईँको यो जुन भिडियो छ त्यसकै डिस्क्रिप्सनमा हामी राखिदिन्छौँ। थर्ड अप्सन पनि छ, तपाईँले एउटा वाट्सएप नम्बर यो छ र अर्को वाट्सएप नम्बर यो छ, यो दुईटा वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर पनि रेजिस्ट्रेसन गर्ने प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। This is how तपाईँको इन्टिग्रेटेड ब्याङ्किङ कोर्स चल्छ है। सो यसरी तपाईँले मजाले घरमै बसेर जुनसुकै ठाउँमा बसेर पनि कम्प्लिट सबै ब्याङ्क तथा वित्तीय संस्थाको कम्प्लिट रूपमा तयारी गर्न सक्नुहुन्छ। हस् त, thank you so much.